रवि र बालेन बीच युद्ध सुरु भएको हो र?
युद्ध त थाहा भएन, तर अहिले माहौल हेर्दा रासपामा मनमुटाव र इगोको खेल चल्दैछ।
सरकारले काम गरेनछ भने हामीसँग राजनैतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ।
चुनावताका बालेन र रविले त देशै कायापलट गर्छौँ भन्थे नि। घर घरमै पासपोर्ट, ग्यास, पेट्रोलको लाइन खारेज र 100 दिनमै विदेशका साथीहरू फर्काउने गफको अब हिसाब खोज्ने बेला आएन र?
हिसाब त खोज्नुपर्छ दिनेश। चुनावका ती ठुला बाचा र आजको यथार्थ हेर्दा आकाश पातालको फरक छ। मैदानमा काम शून्य छ, बरु डिजिटल लाइफको रणसङ्ग्राम र कुर्सीको लोभ मात्र छताछुल्ल भइरहेको छ।
हो नि, बीचमा स्वास्थ्य र शिक्षामा 3% कर लगाउने कुरा आयो। पछि प्रधानमन्त्री बालेनले फेसबुकबाटै कर फिर्ता लिएको सबैले देखेकै छ।
यति मात्र कहाँ हो र, हिजो मात्र रमेश प्रसाईले ग्यासको लाइनमा तडपिएका जनता देखेर दुःख माने।
यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो।
यता सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा हुत्याइयो, तर उचित व्यवस्थापनको नाममा सडकमै बास बसाइदिएको देखियो।
मनिष झाले पनि पार्टीले कालो चस्मा खोलेर जनताको मर्म बुझ्नुपर्छ भन्दै कडा असन्तुष्टि पोखेका छन् नि, होइन?
हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
एकदमै, किनभने पासपोर्ट बनाउने कार्यालयमा त सुधारको सट्टा मान्छेहरूको झन लामो लाइन र सर्भर डाउनको पीडाले जनतामा चरम निराशा छाएको छ।
फेरि यता बालेनले हामी तीनजनाले मात्रै देश बनाउने भन्दै रवि प्यानललाई घोचपेच गरेको नाटक कम रमाइलो छैन। अनि रवि पक्षले पनि फेसबुक स्ट्याटस र चस्माका भरमा गफ नहाँक्नु भन्दै काउन्टर हानिरहेका छन्।
यी नेताहरूको डिजिटल वार देखेर जनता वाक्क भइसके। सरकार र रासपा सांसदहरू अझै पनि 35 वर्षमा नभएको काम 100 दिनमा कसरी हुन्छ भन्दै फेरि पुरानै रटान गाइरहेका छन्।
त्यसो भए अब के खालि 35 वर्षसम्म नहुने काम हामीले यति छोटो समयमा कसरी गर्न सक्छौँ भन्दै पन्छिने र कुरा काट्ने मात्रै हो कि अब चाहिँ प्र्याक्टिकल भएर फिल्डमा खट्ने, जनताको सेवा गर्ने र पहिलेभन्दा राम्रो नियम बनाएर जनताको भलो गर्ने होइन र?
हो, हामीले चाहेको ठ्याक्कै यही हो दिनेश। 35 वर्षमा पुरानाले 35% पनि काम गरेनन् होला, तर यो नयाँ सरकारले कम्तीमा 5 वर्षमा 10% मात्र जनताको हितमा इमान्दार भएर काम गरिदियो भने पनि जनताले ठुलो राहत पाउनेछन्।
अनि रवि र बालेनबीच खटपट नभएको भए बालेनले राति राति स्ट्याटस लेखेर म एक्लै लडिरहेको छु, धैर्यता अपनाउनुहोस्, देश बन्छ भनेर किन भनिरहेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टीको त्यत्रो जनमत हुँदा पनि एकजुट भएर काम गर्न नसक्नुको कारण के हो? जनताले त यिनीहरूले केही गरून् भनेर आशाले भोट दिएर पठाएका होइनन् र?
एकदम सटिक र गहिरो प्रश्न उठायो दिनेश। राजनीति भनेको फेसबुकको भित्तामा भावना पोख्ने ठाउँ होइन, मैदानमा पसिना बगाउने ठाउँ हो। उनीहरूले बुझ्नु जरुरी छ, यदि यो नयाँ विकल्प पनि कुर्सीको खेल र आपसी इगोमा अल्झिएर असफल भयो भने जनताले फेरि कसैलाई विश्वास गर्ने छैनन्।
यदि यो नयाँ आशा नै फेल भयो भने त जनताको भरोसा सधैँका लागि मर्ने भएन र?
यो त देशको भविष्यमाथि गरिएको सबैभन्दा ठुलो धोका साबित हुनेछ।